ओशो वाणीको सत्संघ र जीवन रूपान्तरण। मानव जीवनमा, समाजमा, सामाजिक जीवनमा कति बुद्ध पुरुषहरू आए, कति बुद्ध पुरुषहरू गए, कति व्यक्तिहरू रूपान्तरित भए, कति व्यक्तिहरू आफ्नै संकीर्णतामा रमाइरहे। त्यसको कुनै हिसाब किताब छैन, त्यसको कुनै लेखाजेखा छैन। तर आज पनि ती अवसरहरू जीवित छन् र भोलि पनि ती अवसरहरू जीवित रहनेछन्। किनकि सामाजिक जीवनमा जनमानसका बीचमा बुद्ध पुरुषहरू आइरहन्छन्। कहिले मन्सुर भएर आउँछन्, कहिले जिजस क्राइस्ट भएर आउँछन्, कहिले लाओत्से भएर आउँछन्, कहिले कबीर भएर आउँछन्, कहिले नानक भएर आउँछन्, कहिले बुद्ध भएर आउँछन्, कहिले महावीर भएर आउँछन्, कहिले कृष्णमूर्ति भएर आउँछन् र कहिले ओशो भएर आउँछन्। हो, यस समयमा जीवनका लागि असंख्य बुद्ध पुरुष र तिनका वाणीहरू हामीले ओशोका माध्यमद्वारा, कृष्णमूर्तिका माध्यमद्वारा एहसास गर्न सक्छौँ, अनुभूत गर्न सक्छौँ। अनुभूत मात्रै गर्न सक्दैनौँ, हामीले हाम्रो जीवनलाई ती वाणीहरूको माध्यमद्वारा प्रकाशित गर्न सक्छौँ। आफ्नो कर्मलाई, आफ्नो जीवनलाई, आफ्नो जीवनमा घट्ने घटनाहरूलाई विश्लेषण गर्न सक्छौँ। जीवनमा आउने समस्याहरूलाई ती प्रकाशमय इशाराहरूको आधारमा सहज समाधान र रूपान्तरण गर्न सक्छौँ। तर त्यसको लागि हामी स्वयंमा संवेदनशीलताको निर्माण गर्न जरुरी छ। निर्माण गर्न जरुरी छ यो भन्नु गलत हुन्छ। विविध हाम्रा कामनाहरूले, हाम्रा बहानाहरूले, हाम्रा झुटहरूले, हाम्रा पाखण्डहरूले तिनीहरूलाई थिचेका छन् र ती चिजहरूलाई, ती जसले हाम्रो सजगतालाई, जसले हाम्रो संवेदनशीलतालाई, जसले हाम्रो जागरुक अस्तित्वलाई थिचेका छन् नि, तिनीहरूलाई नष्ट गर्न जरुरी छ। र त्यो तमसहरूलाई नष्ट गर्नको निमित्त बुद्ध पुरुषका वाणीहरूको सत्सङ्ग, बुद्ध पुरुषका वाणीहरू र तिनले गरेको इसारामा यात्रा गर्न आवश्यक हुन्छ र त्यहाँ आउने चुनौतीहरूलाई समझपूर्ण ढङ्गले सामना गरेर यदि अगाडि बढिएन भने नि हाम्रो जीवनमा बडा ठुलो असमानजस्यता सिर्जना हुन्छ। र जब हामी हाम्रो जीवनलाई पुरानो ढाँचाको दर्शन परम्पराबाट गाइडेड भइरहेको परिप्रेक्ष्यमा हामी नवीन समयका प्रखर बुद्ध पुरुषहरूका वाणीको माध्यमद्वारा जीवनलाई रूपान्तरण गर्ने प्रयत्न गर्छौँ नि, त्यति बेला असङ्ख्य चुनौतीहरू हाम्रो जीवनमा आउँछन्। तथापि हामी डगमगाउनु हुँदैन, हामी प्रलोभनमा पर्नु हुँदैन, हामी भयको वशमा पर्नु हुँदैन। हामी यावत हामीलाई निचाइतर्फ लाने वृत्तिहरूको वशमा पर्नु हुँदैन। हो, यी सत्यहरूलाई यदि वास्तविक रूपमा आत्मसात गरेर हामी अगाडि बढ्न सक्यौँ भने नि ती प्रकाशमय बुद्ध पुरुषका जीवन दर्शनहरूले, वाणीहरूले हाम्रो यात्रापथलाई, हाम्रो जीवनमा खडा हुने तमसहरूलाई प्रकाशमय बनाउनेछन्। जुन प्रकाशको सहारामा हामी हाम्रो जीवनको अगाडिको यात्रालाई सुगम बनाउन सक्दछौँ र तिनै यात्राका फलस्वरूप हाम्रो जीवनमा मैत्री, प्रेम, आनन्द, संवेदनशीलता, सजगता, बोध, सरलता जस्ता कुराहरू प्राप्त गर्न सक्दछौँ। यसको अर्थ जसरी सूर्यले त केवल प्रकाश दिन्छ, तर त्यो प्रकाशको उपयोग गरेर हामी दैनिक जीवनका कर्महरू गर्छौँ नि, र त्यसरी नै बुद्ध पुरुषका प्रकाशमय कर्मविज्ञान, जीवन दर्शन, वाणी यी चिजहरूलाई उपयोग गरियो भने मात्र हाम्रो जीवन अगाडि बढ्छ। यदि सूर्यको प्रकाशमा परनिर्भर भएर हामीले हाम्रो जीवनलाई कर्मशून्य बनाइयो भने प्रकाश भएर पनि कुनै फल प्राप्त हुँदैन नि। त्यसरी नै यदि बुद्ध पुरुषका प्रकाशमय वाणीहरूलाई वा भनौँ ती बुद्ध पुरुषका प्रकाशमय सत्सङ्गबाट आविर्भाव भएका जीवन दर्शनहरू जो स्वयं प्रकाश हुन्, ती प्रकाशको माध्यममा, आधारमा, इसारामा हाम्रो जीवनलाई रूपान्तरण गर्ने कर्म यदि हामीले गरेनौँ भने उनीहरू हाम्रो निकटमा रहन्छन्, तर हामी निष्फल रहन्छौँ। निष्फल भनेको के हो? हामी ती प्रकाशमय अस्तित्वहरूबाट वञ्चित हुन्छौँ र हामी हाम्रै सङ्कीर्णतालाई महिमा मण्डन गरेर तिनीहरूलाई श्रेष्ठ बनाउने गलत प्रयास गर्छौँ, असम्भव प्रयास गर्छौँ। तब न जीवनमा वास्तविक तर हामीलाई असम्भव लाग्ने दिव्य क्रान्तिहरू अन्तरमा घटित हुँदैनन्। यदि हामी सूर्यको प्रकाशलाई उपयोग गरेर जीवनलाई अगाडि बढाए जस्तै बुद्ध पुरुषका वाणी, बुद्ध पुरुषका सानिध्यमा रहेर ती सानिध्यतामा वा भनौँ बुद्ध पुरुषको अस्तित्वको सत्सङ्ग र सानिध्यताबाट निर्मित भएको प्रकाशको उपयोग गरेर यदि हामी निरन्तर उचाइतर्फ जाने चेष्टा, जसलाई म साधना भन्छु, साधना गर्छौँ भने नि हाम्रो जीवनमा पनि रूपान्तरण असम्भव छैन, हाम्रो जीवनमा पनि मौलिक क्रान्ति असम्भव छैन। यसको अर्थ म यो भनिरहेको छैन कि ती बुद्ध पुरुषहरूका प्रकाशमय अस्तित्वबाट प्रभावित हुनुपर्छ, म यो भनिरहेको छैन। केवल तिनीहरूलाई उपयोग गर्नुपर्छ। यो मैले मात्रै भनेको होइन, स्वयं त्यो प्रकाशका स्रोतहरू बुद्ध, महावीर, ओशो, जिसस, नानक, कबीर, दादू सबले अभिव्यक्त गरेका सार्वजनिन मतहरू हुन्। त्यसर्थ हामीले हाम्रो जीवनलाई रूपान्तरण गर्नको निमित्त ती प्रकाशमय अस्तित्वहरूलाई इसाराको रूपमा, मार्गदर्शनको रूपमा लिएर ती प्रकाशमय जीवन दर्शनहरूको आधारमा तिनीहरूलाई जीवनका व्यवहारिक यथार्थहरू बनाउँदै अगाडि बढियो भने नि हाम्रो जीवनमा अन्तरमा घट्ने असम्भव क्रान्ति सम्भव हुन्छ। हो, जीवनमा सत्य चुनौतीपूर्ण हुन्छ। हामी हाम्रो सङ्कीर्णताको धरातलमा उभिएर हेर्छौँ भने नि त्यो असम्भव प्रतीत हुन्छ, तर जब हाम्रो जीवनमा हामीले प्राप्त गरिरहेका विविध दिव्य प्रकाशहरूको अनुभूत गरेर तिनै प्रकाशहरूको आधारमा यदि हामी अगाडि बढ्यौँ भने नि हाम्रो जीवनमा असम्भव क्रान्ति सम्भव हुन्छ, हाम्रो जीवनमा रूपान्तरण सम्भव हुन्छ, हाम्रो जीवन सजग बन्छ, हाम्रो जीवन संवेदनशील बन्छ, हाम्रो जीवन बहुत अगाडिको यात्रामा अग्रसर हुन आलायित हुन्छ। आँधी आउँदै गर्छ, तुफानहरू आउँदै गर्छन्, हाम्रो अस्तित्व, हाम्रो जागरण, हाम्रो संवेदनशीलताका ज्योतिहरूलाई ती आँधीहरूले निभाउने चेष्टा गर्छन्। तर पनि हामीले हाम्रो समझको उपयोग गरेर ती आँधीहरूबाट आफ्नो समझको ज्योतिलाई बचाउन जरुरी हुन्छ र यही बचाउने कृत्य साधना हो, ध्यान हो। आजलाई यति बोल्छु। प्रेम नमस्कार।